नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। असहज आपूर्ति र कालोबजारीको कारण मूल्य वृद्धि दोहोरो अङ्कले वृद्धि, मुद्रास्फीति 12.1% रहेको राष्ट्र ब्याङ्कको प्रतिवेदन। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रकम थुप्रियो, ब्याङ्कहरूले लगानी गर्न सकेनन्। घरेलु उद्योगका विकास, प्रवर्धन र सिपमूलक कार्यमा महिलालाई अवसर नदिएको महिला उद्यमीको गुनासो, महिलालाई उद्यमी बन्ने अवसरको माग। चिनी मिलले समयमा पैसा नदिएपछि मोरङ र सुनसरीका उखु किसानहरू निराश, किसानहरू उखु खेती घटाउन बाध्य बन्दै। र साताको पहिलो दिन नेप्से परिसूचक 5.64 अङ्कले बढेर 1278.92 अङ्कमा कारोबार, लगानीकर्ता थप उत्साह। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नाकाबन्दी र वस्तु तथा सेवाको मुद्रास्फीति गत वर्षको तुलनामा निकै वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय मुद्रा 12.1%ले बढेको छ। अघिल्लो वर्ष यस्तो खालको मुद्रास्फीति 6.8% मात्रै रहेको थियो।
पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यासको असहज आपूर्ति र कालो बजारीको कारण मूल्य वृद्धिको चाप बढेको छ। यसपटक दोहोरो अङ्कमा बढेको मूल्यवृद्धि पछिल्लो पटक 12.1%ले बढेको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत वर्ष 6.8 अङ्कमा कायम रहेको मुद्रास्फीतिको दर यसपटक कालो बजारी र असहज आपूर्तिको कारण मूल्य वृद्धिले प्रश्रय पाएको छ। दोहोरो अङ्कको मूल्य वृद्धि विशेष गरी खाद्य समूह अन्तर्गतको वस्तुको मूल्यमा झन बढेको छ। तराईमा जारी लामो बन्द र आपूर्तिमा भएको अवरोध र त्यसबाट बढेको कालो बजारीले मुद्रास्फीतिलाई बढाएको हो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार क्षेत्रगत आधारमा सबैभन्दा बढी मूल्य वृद्धि काठमाडौँ उपत्यकामा भएको छ। काठमाडौँ उपत्यकामा 13.8%, पहाडमा 12.1%, मधेसमा 10.7% र हिमालमा 10%ले मूल्य वृद्धि भएको उल्लेख गरिएको छ। गत वर्ष काठमाडौँ उपत्यकामा यस्तो खालको मूल्यवृद्धि 6.9%मा मात्र रहेको थियो भने मधेसमा 6.6% मात्र रहेको थियो। नेपाल र भारत बीच पनि मुद्रास्फीतिको दरमा अन्तर बढेको छ। भारतमा हाल वार्षिक बिन्दुगत मुद्रास्फीति 5.7% मात्र रहेको छ, जबकि नेपालमा अहिले 12% भन्दा बढीको मूल्य वृद्धिको चाप रहेको छ।
मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रकम थुप्रिएपछि नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कलाई त्यसको व्यवस्थापन गर्न निकै समस्या परेको छ।
मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण बैंक तथा वित्तीय संस्थाहरूमा रकम थुप्रिएपछि नियामक निकाय नेपाल राष्ट्र बैंकलाई त्यसको व्यवस्थापन गर्न निकै समस्या परेको छ। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको 6 महिनामै विभिन्न मौद्रिक उपकरण प्रयोग गरेर बजारमा रहेको 4 खर्ब 24 अर्ब रुपैयाँ उठाएको छ। यसरी बजारबाट उठाएको अधिक तरलता मध्ये 1 खर्ब 34 अर्ब रुपैयाँ अझै राष्ट्र बैंककै नियन्त्रणमा रहेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरूसँग पैसा भएको तर लगानी गर्ने वातावरण नबनेको अवस्थामा अनियन्त्रित लगानी हुन गई अर्थतन्त्रमा हुन सक्ने गम्भीर दुर्घटना रोक्न राष्ट्र बैंकले तरलता प्रशोचन गर्नु परेको राष्ट्र बैंकले जनाएको छ। बजारमा भएको अधिक तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले 67 करोड 37 लाख रुपैयाँ बराबरको ब्याजको भार बेहोरेको छ। राष्ट्र बैंकले सबैभन्दा पछिल्लो पटक फागुन 4 गते 90 दिनका लागि 10 अर्ब रुपैयाँ उठाएको निक्षेप औसत ब्याजदर 0.37% कायम भएको थियो। फागुन 4 गतेसम्ममा बैंकिङ प्रणालीमा अझै 62 अर्ब रुपैयाँ अधिक तरलता रहेको राष्ट्र बैंकले जनाएको छ।
27औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रदर्शनी मेला सम्पन्न भएको छ। उद्योग मन्त्रालय तथा घरेलु उद्योग परिषदको संयोजकत्वमा काठमाडौँमा सुरु भएको 5 दिने घरेलु राष्ट्रिय औद्योगिक मेला उद्योग मन्त्री सोमप्रसाद पाण्डेले समापन गर्नुभयो। मेला झन्डै 5 लाख अवलोकनकर्ताले अवलोकन गरेको उद्योग मन्त्रालयले जनाएको छ। मेड इन नेपाल, गौरव गरौं, स्वदेशी वस्तु प्रयोग गरौं भन्ने नाराका साथ घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा सुरु भएको प्रदर्शनीमा 8 लाखको व्यापार भएको आयोजकले जनाएको छ। समापन कार्यक्रममा उद्योगी व्यवसायीहरूलाई प्रोत्साहन गर्न पुरस्कार वितरण समेत गरिएको थियो। मेलाले नेपालको स्वदेशी उद्योग व्यवसायको प्रवर्धन गर्न सहयोग पुग्ने घरेलु उद्योग विकास समितिको कार्यकारी निर्देशक नीलम ताम्राकारले जानकारी दिनुभयो।
27औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रदर्शनी मेला आइतबार सम्पन्न भएको छ। 5 दिन चलेको मेलामा महिलाहरूको सिपको उचित मूल्याङ्कनलाई सही प्रयोग गरेको मेलामा देख्न सकिन्थ्यो। प्रदर्शनीमा महिलाहरूको सिपको उचित मूल्याङ्कनका लागि सरकारले विभिन्न तालिमको व्यवस्था गर्नुपर्ने गुनासो सुन्न सकिन्थ्यो। एक रिपोर्ट।
मेलामा महिलाहरूको सिप, उनीहरू स्वाभिमानी हुनुपछिको सङ्घर्षको व्यथा पनि उनीहरूले बनाएका वस्तुहरूमा देख्न सकिन्छ। यसरी हेर्दा उनीहरू स्वाभिमानी मात्र नभई देशको अर्थतन्त्रलाई अघि बढाउन समेत उनीहरूको ठूलो हात रहने पक्का भएको छ। यसपालिको मेलामा महिला उद्यमीले घराइसी काम सकाएर बाँकी रहेको समयमा आफ्नो सिपको उचित प्रयोग गर्दै केराको रेसा, अल्लो, सिस्नोबाट विभिन्न पोसाकको निर्माण गरेर 27औं मेलाको ध्यान तानेको देख्न सकिन्छ। हरेक क्षेत्रमा देखिने र व्यापार गरिने ढाका होस् या त नौलो, अल्लो र सिस्नोको कपडा, समग्रमा भन्नुपर्दा महिलाको कला कौशल साँच्चै नै लोभलाग्दो थियो। मेलामा बैंकबाट ऋण नपाएर अरूसँग ऋण काटेर स्वाभिमानी बन्ने सोचमा यी अनिता तुम्बा जस्ता थुप्रै अरू महिला पनि छन्, जो आफू स्वाभिमानी भएकोमा खुसी प्रकट गर्दै अरूलाई पनि अघि सार्न प्रेरणा दिन्छन्। केही गर्नुपर्छ भन्ने सोच र इच्छा भए जे पनि सम्भव छ भन्ने उद्यमी महिलाहरू बताउँछन्।
सबभन्दा पहिला त म यो काम गर्छु भन्ने चाहिँ एउटा हुनु पर्यो। एउटामा हात लाउने अर्को काम गर्ने गऱ्यो भने त कहिले पनि अगाडि बढ्न सकिँदैन। तर मैले अझ पनि भन्छु, आउनुहोस् दिदीबहिनीहरू मेरोमा होइन, सिप सिकाउँछु मैले। सिकिसकेर जानिसकेर उहाँहरूले एउटा मेसिन लिएर काम गर्नु भने म मेसिन दिएर पनि पठाउँछु।
उचित तालिम, ग्राह्यता र अभिप्रेरणा जगाउने काम सरकारबाट भए हरेक क्षेत्र, हरेक उत्पीडित समाजबाट महिला उठ्ने र देशको अर्थतन्त्रलाई अघि बढाउन सक्नेछन् भन्ने यो मेलाले जनाएको छ। 5 दिनदेखि अवलोकनकर्ताको घुइँचोमा मुख्य आकर्षकको केन्द्रबिन्दु बनेको महिला उद्यमीको कौशलता मेला समापन हुने दिन पनि उस्तै देखिन्छ। तसर्थ देशको अर्थतन्त्रलाई बढाउन, देशको व्यापारिक क्षेत्र नयाँ फड्को मार्दै विकास गर्न सरकारले महिलालाई अघि बढाउनै पर्ने देखिन्छ। क्यामेरा पर्सन कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट प्रदीप दालको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले धरानमा सुरु भएको 12औं धरान सडक उत्सवमा आन्तरिक पर्यटकहरूको घुइँचो लागेको छ। पर्यटक बढेसँगै उत्सवका कारोबार समेत बढेको छ।
होटल एसोसिएसन अफ धरानको आयोजनामा धरान 12 स्थित चतरा लाइनमा सुरु भएको उत्सवमा विशेष गरी विज्ञान प्रदर्शनी तथा हरित आवासमा अवलोकन गर्नेको संख्या बढिरहेको छ। घुम्न जाउँ धरान भन्ने मूल नाराका साथ सुरु भएको उत्सवमा धरानको छाता चौकदेखि चतरा लाइनसम्म विभिन्न प्रकारका 82वटा विभिन्न जातीय परिकार सहित पर्यटन प्रवर्धनका स्टलहरू रहेका छन्। धरानलाई पूर्वाञ्चलको पर्यटकीय हबका रूपमा विकास गर्न तथा यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहयोगका लागि स्थानीय उत्पादन तथा विभिन्न खेलकुदका स्टल समेत राखिएको छ। उत्सवको दोस्रो दिन आइतबारसम्ममा 1 लाख भन्दा बढी पर्यटकले अवलोकन गरेको तथा 3 करोड भन्दा बढीको कारोबार भएको आयोजक होटल एसोसिएसन अफ धरानका महासचिव श्याम पोखरेलले जानकारी दिनुभयो।
सडक स्थलमा सडक उत्सवको यो चतरा लाइनमा पर्यटकहरू आउने जाने क्रम चलिरहेकै छ र हिजोको भन्दा आज केही मात्रामा अलि बेसी पर्यटकहरू आउनुहुन्छ।
सडक उत्सव अन्तर्गत आइतबार मिनी म्याराथन र विविध सांस्कृतिक कार्यक्रम समेत गरिएको पोखरेलले बताउनुभयो। उत्सवमा आदिवासी जनजातिका खानाका परिकार तथा हस्तकलाका सामग्री समेत राखिएको छ। उत्सव सोमबारसम्म चल्नेछ।
प्राविधिक विद्यार्थी संगठन नेपालले पूर्वाञ्चल व्यापी वृहत विज्ञान प्रदर्शनी गर्ने भएको छ। आयोजक संस्थाका विद्यार्थीले इटहरीमा पत्रकार सम्मेलन गर्दै फागुन 13 र 14 गते धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा उक्त प्रदर्शनी बारे जानकारी गराएका हुन्।
होटल एसोसिएसन अफ धरानको आयोजनामा धरान 12 स्थित चतरा लाइनमा सुरु भएको उत्सव फागुन 10 गतेसम्म चल्नेछ। घुम्न जाउँ धरान भन्ने मूल नाराका साथ आयोजना गरेको सडक उत्सवमा धरानको छाता चोकदेखि चतरा लाइनसम्म विभिन्न प्रकारका 82वटा विभिन्न जातीय परिकार सहित पर्यटन प्रवर्धनका स्टलहरू राखिएका छन्। धरानमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न आयोजित सडक उत्सवले धरानलाई पूर्वाञ्चलको पर्यटकीय हबका रूपमा विकास गर्न तथा त्यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहयोग पुर्याउने संस्थाका अध्यक्ष सुवर्ण श्रेष्ठले बताउनुभयो। उहाँले उत्सवमा 2 लाख भन्दा बढी संख्यामा आन्तरिक पर्यटकले अवलोकन गर्ने तथा 5 करोड बराबरको कारोबार हुने जानकारी दिनुभयो।
हामीले अहिलेसम्म अनुमान गरे लगायत 2.5-3 लाखसम्मको तपाईँको पर्यटकहरू आउने सम्भावना रहेको छ।
कति कारोबार हुन्छ?
यसमा कारोबार चाहिँ रहेको छ अहिले 4-5 करोडसम्मको कारोबार रहने छ होला भन्ने हाम्रो एउटा आश छ।
सडक उत्सवमा विभिन्न आदिवासी जनजातिका परिकारका स्टल, सस्तो बजार, विभिन्न हस्तकलाका सामग्री, औद्योगिक प्रदर्शनी तथा विविध खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सडक उत्सवले त्यहाँको होटल व्यवसायलाई मात्र नभएर सबै प्रकारका व्यवसायीहरूको व्यापार व्यवसायलाई प्रवर्धन गर्न टेवा पुर्याउने आयोजकले बताएको छ। 3 दिनसम्म चल्ने सडक उत्सवमा 2 लाख भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकहरूले अवलोकन गर्ने आयोजकले दावी गरेको छ। सडक उत्सवको अवसरमा उद्घाटनका दिन स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पर्यटन राज्य मन्त्री महतले धरानको पर्यटन प्रवर्धन गर्न मन्त्रालयले सहयोग गर्न प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष सरोज श्रेष्ठले पर्यटनको माध्यमबाट आर्थिक विकास गर्न सक्ने सम्भावनाहरू रहेको बताउनुभयो।
चिनी मिलले उखुको पैसा समयमा नदिएका कारण मोरङ र सुनसरीका उखु कृषकहरू उखु खेतीबाट निराश बन्दै गएका छन्। एकातिर सरकारले ढिलो गरी उखुको मूल्य तोक्ने र अर्कोतिर आफ्नै पैसा लिन पनि 2 वर्ष कुर्नुपर्ने भएपछि निराश बनेका उखु कृषकहरूले चिनी मिलले समयमा पैसा नदिएका कारण उखु खेती घटाउँदै लगेका छन्।
खेतमा सिँचाइ सुविधा नभएपछि मोरङ कदमाहाका कृषक मोहम्मद अकबरलाई फेरि उखु खेती नै लगाउनु पर्ने बाध्यता आइपरेको छ। गत वर्ष 3 बिघा खेतमा लगाएको धान सिँचाइ अभावमा उत्पादन नभएपछि उखु खेती गर्नुको विकल्प नै नभएको उनले बताए।
लगाएको उखु यो कार्तिक मङ्सिर अघन पुस माघ 1.5 वर्ष खेतैमा रहन्छ उखु, त्यसपछि कटान हुन्छ। 1.5 वर्ष बितिसक्यो, अहिलेसम्म पैसा दिएको छैन। दाम पनि घटायो, 481बाट अहिले 448मा झरेको छ। एकदम निकै घटाएको छ। जम्मै किसान तयारी गरेर राखेको छ तर उखु रोप्दैन।
तर पछिल्लो समयमा उखुको उचित मूल्य पाउन छोडेको कृषकहरूले चिनी मिलबाट आफैले उब्जनी गरेको उखुको पैसा लिन समेत निकै पापड पेल्नु परेको छ। त्यसैले सुनसरी र मोरङमा यस वर्ष करिब 800 बिघा मात्र नयाँ उखु खेती गरिएको छ। गत वर्ष सुनसरीमा 1000 र मोरङमा 600 बिघामा नयाँ उखु खेती गरिएको थियो। उखु कृषकहरूले नगदे बालीका रूपमा उखु खेती गर्दै आएकोमा अहिले गहुँ, तोरी र मुसुरो बाली लगाउन थालेका छन्। यस वर्ष उखुको मूल्य समेत घटेकाले उखु कृषकहरूलाई थप निराशा बनाएको छ। गत वर्ष उखुको मूल्य प्रति क्विन्टल 481 रुपैयाँ रहेकोमा यस वर्ष 448 रुपैयाँ मात्र छ। त्यसमा पनि चिनी मिलले उखु क्रसिङ माघमा मात्र सुरु गरेकाले उखु खेतमा नै सुकेर तौल घट्ने समस्या थपिएको कृषकहरूले गुनासो गरेका छन्।
केही दिनदेखि लगातार बढिरहेको सुनको भाव साताको पहिलो दिन आइतबार स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार प्रति तोला 55,500 रुपैयाँमा कारोबार भएको सुन आइतबार पनि सोही भावमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार तेजाबी सुन प्रति तोला 55,250 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय डलरको भाव र अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तर आइतबार भने चाँदीको भाव 5 रुपैयाँले घटेको छ। गत शुक्रबार प्रति तोला 740 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो दिन नेप्से परिसूचक 5.64 अङ्कले बढेर 1278.92 अङ्कमा कारोबार भएको छ। ब्याङ्किङ समूहको परिसूचक बढेसँगै समग्र नेप्से परिसूचक उकालो लागेको हो। बजारमा बीमा बाहेक सबै समूह उकालो लागेका छन्, जसमध्ये नेप्से परिसूचकमा सबैभन्दा बढी प्रभाव पार्ने ब्याङ्किङ समूहको परिसूचक 8 अङ्कले बढेको छ। यसैगरी उत्पादनमूलक समूह 29 अङ्कले बढेको छ भने होटल समूह 10 अङ्कले बढेको छ। अन्य समूहका परिसूचक भने 10 अङ्क भन्दा कमले मात्रै बढेका छन्। दिनभर कुल 113 कम्पनीको सेयर कारोबार भएको छ। ती कम्पनीको 63 करोड 12 लाख रुपैयाँ बराबरको 18,65,000 किता सेयर कारोबार भएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। असहज आपूर्ति र कालोबजारीको कारण मूल्य वृद्धि दोहोरो अङ्कले वृद्धि, मुद्रास्फीति 12.1% रहेको राष्ट्र ब्याङ्कको प्रतिवेदन। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रकम थुप्रियो, ब्याङ्कहरूले लगानी गर्न सकेनन्। घरेलु उद्योगका विकास, प्रवर्धन र सिपमूलक कार्यमा महिलालाई अवसर नदिएको महिला उद्यमीको गुनासो, महिलालाई उद्यमी बन्ने अवसरको माग।
चिनी मिलले समयमा पैसा नदिएपछि मोरङ र सुनसरीका उखु किसानहरू निराश, किसानहरू उखु खेती घटाउन बाध्य बन्दै। र साताको पहिलो दिन नेप्से परिसूचक 5.64 अङ्कले बढेर 1278.92 अङ्कमा कारोबार, लगानीकर्ता थप उत्साह। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।